हाय, नमस्ते छ, म छु तपाईसँग नेत्र प्रसाद। मलाई नेपालदेखि धेरैजना साथीहरूले सोधेको प्रश्न कि जस्तो युएमा रहनुभएका धेरैजना साथीहरूले सोधेको प्रश्न, जस्तो नेपालदेखि मान्छेहरूलाई होइन, आफ्नो साथीभाइहरूलाई युए ल्याउँदा, स्पोन्सरमा ल्याउँदाखेरि कति चाहिँ हुनुपर्छ हाम्रो स्यालेरी, जस्तो परिवार मेरो श्रीमतीलाई चाहिँ मैले ल्याउँदाखेरि कति स्यालेरी हुनुपर्छ, के हो यो विषयमा के हुन्छ भन्दाखेरि तपाईँ यदि वेल स्यालेरीमा, एकदमै राम्रो स्यालेरीमा काम गरिरहनु भएको छ, जस्तो तपाईँको साथीले युए घुम्न आउँछु भनेर तपाईँलाई रिक्वेस्ट गरेको छ, साथीभाइ नातागोता जो बाहिरको हुन्छ नि त्यो मान्छेहरूलाई यहाँ युए ल्याएर तपाईँले घुमाएर राखेर होइन, जस्तो घुमाउनुको लागि लाग्ने गभर्मेन्टलाई तिर्ने जुन हुन्छ नि तपाईँको स्यालेरी सो कति हुन्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ क्या, बुझ्नुभयो कि भएन? तपाईँको स्यालेरी यदि 15,000 दिराम तपाईँको लेबर कन्ट्र्याक्टमा तपाईँको 15,000 दिराम स्यालेरी तपाईँको फाइनल भएको छ, कन्ट्र्याक्टमा छ, तपाईँको गभर्मेन्टमा छ भने तपाईँले साथीभाइले ल्याउन सक्नुभयो है। अब अर्को कुरा भनेको जस्तो अङ्कल अन्टीहरू हुन्छ नि, जो अङ्कल अन्टी हजुरबा हजुरआमाहरू जो हुन्छ नि, उहाँहरूलाई फ्यामिलीभित्रको मान्छेहरूलाई चाहिँ ल्याउनुको लागि तपाईँको स्यालेरी लेबर कन्ट्र्याक्टमा तपाईँको 8,000 दिराम मोटामोटी लेबर कन्ट्र्याक्टमा चाहिँ हुन पर्यो, बुझ्नुभयो? र अर्को कुरा भनेको तपाईँले आफ्नो श्रीमतीलाई, आफ्नो बच्चालाई होइन, आफ्नो छोरालाई, आफ्नो मम्मीलाई ल्याउन चाहनुहुन्छ, भाइलाई बहिनीलाई, आफ्नो ब्लडेड होइन एकदमै नजिकको उहाँलाई ल्याउन चाहनुहुन्छ तपाईँको भने तपाईँको लेबर कन्ट्र्याक्टको स्यालेरी 4,000 दिराममा तपाईँको चाहिँ एग्रिमेन्ट भएको हुनुपर्छ, जो बेसिक स्यालेरी, बुझ्नुभयो? 15,000, 8,000 र तपाईँको यता आएर 4,000 दिराम। यदि तपाईँको बेसिक स्यालेरी 4,000 दिराममा तपाईँको कन्ट्र्याक्ट भएको छ भने तपाईँले आफ्नो श्रीमतीलाई र बच्चालाई युएमा ल्याउनको लागि तपाईँले यहाँको गभर्मेन्टले भिजा दिन्छ। यति यो मापदण्ड चाहिँ पुरा भएपछि मात्र चाहिँ ल्याउन सकिन्छ फ्यामिलीहरू है। अलिकता केही क्लियर भयो होला, भिडियो लामो बन्छ, कमेन्ट गर्नु होला, फेरि म रिप्लाई दिन्छु है। Thank you so much, thank you so much.